हेलो साथीहरू, नमस्ते। आज पनि यहाँहरूमा मैले अलिकति नेप्सेको डेली चार्टमा देखेको परिवर्तन भन्दा नि अलिकति कन्टिन्युएसन टाइपको मैले यस अगाडि बनाएको यो जुन यहाँनिर एउटा डिमान्ड देखिएपछि बनेको चाहिँ थियो यहाँनिर डिमान्ड। त्यसपछिको मैले एउटा भिडियो बनाएको थिएँ। त्यसपछि मैले 2812 कम्तीमा टार्गेट जानुपर्छ भनेको थिएँ, तर बजार 2802बाटै फर्किएको थियो। मैले 12 भनेको थिएँ, त्यो फर्किए पनि हाम्रो स्टप लस जुन हामीले यहाँनिर रिभर्सको लागि भनेर यो क्यान्डल मुनि स्टप लस राख्थ्यौँ हामीले, त्यो ट्रेड लिएको थियो भने नेप्से इन्डेक्सको भए चाहिँ अरू स्टकको त मैले भन्न मिल्दैन, मैले इन्डेक्सको मात्रै बनाएको थिएँ। त्यो अनुसारै हाम्रो यो डिमान्ड जोनमा फेरि पनि डेली चार्टमा चाहिँ यो जुन डिमान्ड can बनेको थियो यो डिमान्ड चाहिँ रेस्पेक्ट गरेको छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो निलो हरियो निलो भने मैले मिस्टेक भयो, सरी, यो हरियो क्यान्डलको जुन हामीले डिमान्ड क्यान्डलको रूपमा विश्लेषण गर्दा यो ग्रिन क्यान्डललाई नै ट्याप गरेर मार्केटले एउटा एक्सपान्सन दिइसकेको छ हिजोको मार्केटमा। त्यस कारणले चाहिँ मार्केट यो 2800 जुन 12 भनेको थिएँ सुरुमा मैले, त्यो टार्गेट चाहिँ मिनिमम एचिभ गर्ने दिशामा चाहिँ बजार हिजोको मार्केटले चाहिँ लैजान खोजेको हो कि भन्ने लागेको छ। आज चाहिँ सायद बजारमा अलिकति डाउनफल अथवा थोरै करेक्सन आयो भने अन्यथा होइन, भोलि मार्केट आज करेक्सन आएर भोलि क्लोज हुँदाखेरि ग्रिन क्लोज आयो भने र विकली क्यान्डल छ जुन ग्रिन बनेको छ यत्तिकै ग्रिनकै अवस्थामा क्लोज भयो भने हामीले बजार एक्सपेक्टेसन गरेर कम्तीमा पनि यो 2880सम्मको यात्रा चाहिँ गर्छ बजारले भन्ने हो। त्यहाँभन्दा माथि 2890देखि 2915सम्मको यात्रा चाहिँ बजारले गर्नुपर्ने हो कि जस्तो मलाई यो बजारको स्ट्रक्चर देखेर डेली चार्टको अवस्था देखेर यो एनालाइसिस गर्दा त्यो लागेको छ। जुन योभन्दा अगाडिको भिडियोमै मैले अरू कुराहरू भनेको छु। ल हस् त हजुर, धन्यवाद। यो चाहिँ एउटा एजुकेसनल पर्पजको लागि बनाएको भिडियो हो। यसका आधारमा कुनै पनि किसिमका ट्रेडिङ डिसिजनहरू नलिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।